सम्पूर्णलाई स्वागत छ। फेरि पनि आज हामी नयाँ भिडियो लिएर आएको छौँ। हामी अघिल्लो भिडियोमा क्वेसन नम्बर 4 र 5 गरेको थियौँ भने अबको हामी भिडियोमा क्वेसन नम्बर 6 र 7 गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि क्वेसन नम्बर 7 एक्जाम ओरिएन्टेड छ र एक्जामलाई धेरै नै इम्पोर्टेन्ट छ एसईको लागि, र मैले सजिलो प्रोसेसबाट सिकाइदिएको छु। त्यस कारणले गर्दाखेरि अब हामी क्वेसन नम्बर 6मा जाउँ है त। क्वेसन नम्बर 6मा गिभन के के छ त? मनिषाले वार्षिक चक्रीय ब्याज दरमा ब्याज दर कति छ? गिभन लेखौँ पहिला। ब्याज दर कति छ? ब्याज दर आर बराबर 8% अनि मूलधन कति छ? मूलधन टी बराबर रु 50,000। यदि ब्याङ्कमा अर्धवार्षिक तरिकाले हो, यहाँ ख्याल गर्नुपर्छ यो के छ, अर्धवार्षिक तरिकाले। समय कति छ? समय टी बराबर 2 वर्ष। अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर वाट? अर्धवार्षिक, त्यसपछि के भने यहाँ मिश्रधन, मिश्रधन सिए बराबर वाट। ल, हामीले पहिलो सेटमा क्वेसन पढियो, दोस्रो कुरामा गिभन लेखियो, तेस्रो कुरामा हामीले निकाल्न पर्ने कुरो के लेखियो। अब चौथो नम्बरमा हामी फर्मुला प्रयोग गर्छौँ है त। हामीलाई के थाहा छ formula? CI is equals to P 1 plus R upon, मैले खाली ठाउँ छोड्या हो, यहाँ पनि खाली ठाउँ छोडेँ, माइनस 1 हो। यतिमा सिर्फ सम्झिन पर्ने कहाँ आइछ त? हो, यहाँ 200 हुन्छ अनि यहाँ के हुन्छ? 2T हुन्छ। हो, यो दुईटा गोलो लागेको ठाउँ मात्रै सम्झिनु पर्यो, अरू सबै के हो? वार्षिकको चाहिँ हो। तर यी दुई ठाउँमा के हुन्छ? यहाँ टी थियो 2T हुन्छ, यहाँ चाहिँ 100 थियो 200 हुन्छ है। पी राखौँ 50,000, 1 प्लस आर कति छ? 8% छ, upon sorry 200, 2 into 2 minus 1, यो 50,000 नै आयो। 1 प्लस 8लाई 200ले डिभाइड गर्दा कति हुन्छ? यस्तो क्वेसनलाई जानेको जस्तो लाग्यो भने पनि आफूले चाहिँ के गर्ने, क्यालकुलेटर नै प्रयोग गर्ने है। जस्ट 8 डिभाइडेड बाई 200 कति हुँदो रहेछ? 0.04, 2 2 जा 4 माइनस 1। अब यसलाई यता लेखौँ 50,000, 50,000 1 प्लस सरी 1मा यो 04 जोड्दाखेरि डाइरेक्ट लेखिदिउँ 1.04को पावर 4 माइनस 1। ल, अब यसलाई पावरमा गरौँ, 1.04को पावर 4 गर्दा कति आउँदो रहेछ? 1.169858। यति लेख्यौँ, अलिक छोडिदिउँ। यो घट्दा कति भयो? 0.169858 हुन्छ है त। माइनस 1 गरौँ, बाँकी रहेकोसँग 50,000 मल्टिप्लाई गरौँ, कति रह्यो त? रु 8,492.93। ल, चक्रीय ब्याज कति, अर्धवार्षिक चक्रीय ब्याज कति आउँदो रहेछ? रु 8,492 भने अब मिश्रधन निकाल्न पर्यो। मिश्रधन निकाल्ने फर्मुला के हो? सिए बराबर पी प्लस सिआई, 50,000 प्लस गर्दाखेरि कति आयो? 58492.93। ल, यसमा कहीँ झुक्किने ठाउँ छैन, झुक्किने ठाउँ यस दुईवटा कुरा हो। अनि एक ठाउँ विद्यार्थी झुक्किन्छ यहाँ, यो 8 डिभाइड बाई 200 गर्दा 0.4 यहाँ झुक्किन्छ, अनि एउटा विद्यार्थी झुक्किनु पर्ने ठाउँ यो 1.14 पावर 4 गर्दा यो झुक्किन्छ, अरू झुक्किने ठाउँ छैन है त। ल अनि ल अब मैले क्वेसन नम्बर खमा जाउँ है त। मैले खमा इम्पोर्टेन्ट मात्र कुरो बताइदिन्छु। इम्पोर्टेन्ट कुरा के भन्दा एउटा ब्याङ्कले एक चौथाइ वार्षिक हिसाबले भने हो, यहाँ झुक्किन्छ विद्यार्थीले। के पढाइ हुन्छ? अर्धवार्षिक, त्रैमासिक र वार्षिक पढाइ हुन्छ। त्यो एक चौथाइ भने के हो विद्यार्थीले जान्दैन हो। त्यसलाई के हो, एक चौथाइ भनेको एक्का पञ्चार हो, एक्का पञ्चार। यो भनेको के हो? यो भनेको त्रैमासिक हो। यत्तिकै आफूले बुझ लेखे हुन्छ साइडमै। अनि के चौथाइ, एक चौथाइ भन्यो भने के छ? चौथाइ भन्यो भने त्रैमासिक भनेर यसरी बुझ्ने हुन्छ। अरू सबै सेम हो। त्रैमासिकमा के हुन्छ? यहाँ 200को ठाउँमा चाहिँ 400 हुन्छ, यहाँ 2Tको ठाउँमा 40 हुन्छ। अरू सबै सेम प्रोसेस हो है त। ल अब मैले यो गर्दिनँ, यो आफै ट्राई गर्नु होला। ल अब हामी क्वेसन नम्बर 7मा जाउँ है त। गुरुङले वार्षिक चक्रीय ब्याज 8%, चक्रीय ब्याज दर कति रहेछ? 8%मा रु 80,000, मूलधन कति आइछ? 80,000। एउटा ब्याङ्कमा जम्मा गरिन्, समय कति? 2 वर्ष। सो रकमको साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाऊ। हो, यो एकदम ख्याल गर्नुपर्छ। के आइछ अरे? फरक। फरक भनेको के हो? डिफरेन्स हो। यति पत्ता लगाऊ अरे। भनेपछि यहाँ हामीलाई मिश्रधनको आवश्यकता छैन, तर यसमा के थपियो? साधारण ब्याज। साधारण ब्याज भनेको के हो? एसआई बराबर what what. पहिला सुरुमा हामीले यी दुईटाको भ्यालु निकालौँ है। साधारण ब्याज निकालौँ। साधारण ब्याज एसआई निकाल्ने फर्मुला के हो? P into T into R upon 100। P कति छ? 80,000 छ। टी भनेको 2 छ, यो भनेको 8 छ। ल यो दुईटा जिरोले दुईटा जिरो काटिदिउँ, बाँकी कति आयो? कति आउँदो रहेछ? 12,800। ल अब यस्तै गरी फेरि यतापट्टि निकालौँ सिआई। सिआई निकाल्ने फर्मुला के हो? P 1 plus R upon 100को power T minus 1। P कति छ? 80,000 छ। आर कति छ? 8 अपन 100को पावर टी कति छ? 2 माइनस 1, 80,000 1 प्लस पहिला सुरुमा 8 डिभाइडेड बाई 100 गरौँ अनि प्लस 1 गरौँ, कति हुँदो रहेछ? अझ यसलाई नलेखौँ यसरी 0.08 हो। यो विद्यार्थी खानुपर्छ। यहाँ हामीले चारवटा जिरो लेखेको छौँ, बिच बिचमा गएपछि यहाँ कुनै बेला तिनवटा लेखिदिन्छ, त्यहाँ एउटा जिरो घट्दै जान सक्छ। ख्याल गर्नुपर्छ है, माथि एउटा यो मिलेछ कि मिले छैन भनेर। 1.08को square minus 1, 0.1664 minus 1, यसमा यो घट्दा 0.1664 बाँकी रह्यो अनि माइनस 1 गर्नु पर्यो इन्टु 80,000 गर्दा कति आयो? ल सिआई कति आएछ? सिआई गर्दाखेरि आयो रु 13,313। अनि एसआई गर्दा कति आएको थियो? साधारण ब्याज चाहिँ 12,800 आएको थियो। यो चाहिँ सिआई चाहिँ कति आयो? 13,312 आयो। अब भने फरक कति छ त? फरक निकालौँ है त। अब फरक त जहिले पनि ठुलोबाट सानो घटाइन्छ। ठुलो कुन छ? सिआई छ। सिआई माइनस एसआई। सिआई कति छ? 12,800। 13,312 माइनस 12,800 गर्दा कति आयो? 512। कतिले बढी रहेछ? यसमा एक्जाममा यति निकाल्यो भने विद्यार्थीलाई इनफ हुन्छ, तर कुनै कुनै विद्यार्थीलाई अझै राम्रो बनाउँछु भन्यो भने के भन्ने? सिआई साधारण ब्याजभन्दा रु 512ले ठुलो रहेछ अथवा एसआई साधारण ब्याज चक्रीय ब्याजभन्दा 512ले कम रहेछ। यो भाषा मिलाउनेतिर गए पनि हुन्छ विद्यार्थी, तर विद्यार्थीलाई यति नै इनफ हुन्छ है त। ल अब यति भन्दै अहिले क्वेसनमा यो भिडियोमा चाहिँ क्वेसन नम्बर 6 र 7 छ। अब फेरि अर्को भिडियो क्वेसन सल्भ गरेर भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। यहाँसम्म आइसक्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नबिर्सिनुहोस् भन्दै